हुवावेले आफ्नो बहुप्रतीक्षित P30 सिरिजका स्मार्टफोनहरू लन्च गरेको छ। मंगलबार फ्रान्सको राजधानी पेरिसमा एक कार्यक्रमका बीच हुवावेले P30 सिरिजका स्मार्टफोन सहित smart watch, smart glass, wireless earphone र पावर ब्याङ्क पनि सार्वजनिक गरेको छ। हुवावेले P30 series अन्तर्गत P30 Pro र P30 मोडेलका स्मार्टफोनहरू लन्च गरेको हो। हुवावेको P30 Pro को प्रमुख फिचर भनेको यसको पछाडि भागमा रहेको चारवटा क्यामेरा लेन्स भएको क्वाड क्यामेरा सेटअप हो, जसमा 40 मेगापिक्सलको मुख्य सेन्सर, 20 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर, 8 मेगापिक्सलको टेलिफोटो जुम सेन्सर र एउटा टाइम अफ फ्लाइट सेन्सर रहेका छन्। P30 प्रोमा क्यामेरा सेन्सरले 5 गुणासम्म अप्टिकल जुम र 50 गुणासम्म डिजिटल जुम गर्न सक्नेछन्। यसको सेल्फी क्यामेरा भने 32 मेगापिक्सलको रहेको छ। त्यसैगरी यस फोनमा 6.47 इन्चको full HD plus curved OLED display रहेको छ भने यसमा रहेको एकोस्टिक डिस्प्ले टेक्नोलोजीद्वारा डिस्प्लेले नै स्पिकरको काम गर्नेछ। त्यस्तै यसमा रिभर्स वायरलेस चार्जिङ र डिस्प्लेभित्रै रहेको फिङ्गरप्रिन्ट स्क्यानरको सुविधा पनि रहेको छ। फोनमा 8 GB RAM क्षमता रहेको छ भने यसको स्टोरेज क्षमता फोनको मोडेल अनुसार 512 जीबीसम्म रहेको छ। 4200 mAh battery क्षमता रहेको यस फोनमा 40 वाटको सुपरफास्ट चार्जिङ सुविधा पनि उपलब्ध छ। हुवावे P30 प्रोको मूल्य 999 युरोदेखि 1249 युरोसम्म रहेको छ। हुवावेको P30 Pro र P30 हेर्दा उस्तै भए पनि यिनमा केही भिन्नता रहेका छन्। P30 को पछाडिपट्टि तीनवटा क्यामेरा लेन्स मात्र रहेका छन्, जसमा 40 मेगापिक्सलको मुख्य सेन्सर, 16 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर र 8 मेगापिक्सलको जुम सेन्सर रहेका छन्। त्यसैगरी यस फोनका क्यामेराले 3 गुणासम्म अप्टिकल जुम र 30 गुणासम्म डिजिटल जुम गर्न सक्नेछन्। त्यस्तै यसमा 6.1 इन्चको फुल HD plus OLED display रहेको छ। फोनको ब्याट्री क्षमता भने 3650 mAh रहेको छ भने 22.5 वाटको फास्ट चार्जिङ सुविधा पनि उपलब्ध रहेको छ। त्यसैगरी P30 को ऱ्याम क्षमता 6 GB र स्टोरेज क्षमता 128 GB रहेको छ। यसको मूल्य भने 779 युरो राखिएको छ। त्यसैगरी हुवावेले सबैलाई आश्चर्यमा पार्दै आफ्नो स्मार्ट ग्लास पनि लन्च गरेको छ। यी चस्माहरूलाई हुवावेको कोरियन सनग्लास निर्माता कम्पनी जेन्टल मोन्स्टरसँगको सहकार्यमा निर्माण गरिएको हो। इयरफोनको काम गर्ने यी स्मार्ट ग्लासबाट गीत सुन्न र फोन गर्न एवं उठाउन मिल्नेछ। चस्माको फ्रेमभित्र नै यसको antenna, charging module, microphone, chipset, speaker र ब्याट्री रहेका छन्। त्यसैगरी हुवावेको स्मार्ट ग्लासलाई रकम भुक्तानी गर्नका लागि पनि प्रयोग गर्न मिल्नेछ। यसमा कुनै क्यामेरा लेन्स भने उपलब्ध छैन। अहिलेका लागि हुवावेले आफ्नो स्मार्ट ग्लासको मूल्य भने तोकेको छैन। यसका साथै हुवावेले अघिल्लो वर्ष लन्च गरेको आफ्नो स्मार्ट वाच GT वाचका एक्टिभ र एलिगेन्ट संस्करण पनि लन्च गरेको छ। नयाँ स्मार्ट वाचमा GT watch भन्दा फरक ट्रायथोनल मोड पनि थप गरिएको छ, जसलाई स्विमिङ गर्दा, दौडिँदा र साइक्लिङ गर्दा प्रयोग गर्न सकिने जनाइएको छ। एक्टिभ संस्करणको मूल्य 249 युरो रहेको छ भने एलिगेन्ट संस्करणको मूल्य 229 युरो रहेको छ। त्यसैगरी हुवावेले आफ्नो फेसलेस वायरलेस इयरफोन पनि सार्वजनिक गरेको छ। यस इयरफोनलाई विशेष गरी शारीरिक व्यायाम गर्दा प्रयोग गर्नका लागि बनाइएको हुवावेले जनाएको छ। हुवावेको वायरलेस इयरफोनलाई 5 मिनट चार्ज गरेर 4 घण्टासम्म चलाउन मिल्ने कम्पनीले दावी गरेको छ। फेसलेस वायरलेस इयरफोनको मूल्य 99 युरो राखिएको छ। यसका साथै हुवावेले आफ्नो फ्री बड्स लाइट इयरफोन पनि लन्च गरेको छ। हुवावेले विशेष गरेर स्यामसङको ग्यालेक्सी बड्स र एप्पलको इयरपोडलाई लक्षित गरेर आफ्नो वायरलेस इयरबड ल्याएको जनाइएको छ। 12 घण्टासम्मको ब्याट्री क्षमता रहेको फ्री बड्स लाइटलाई पानीले केही नोक्सानी नगर्ने कम्पनीको दावी रहेको छ। यी वायरलेस इयरबडको मूल्य 119 युरो रहेको छ। त्यसैगरी हुवावेले 40 वाटको शक्तिशाली पावर ब्याङ्क पनि सार्वजनिक गरेको छ। यसमा स्मार्टफोन र ट्याब्लेट मात्र नभएर ल्यापटप पनि राम्रोसँग चार्ज गर्न मिल्नेछ। आधा घण्टामै 70% चार्ज हुने दावी गरिएको यस पावर ब्याङ्कको ब्याट्री क्षमता 12,000 mAh रहेको छ। हुवावेले पावर ब्याङ्कको मूल्य 99 युरो राखेको छ।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।